कपिलवस्तु जिल्लामा 13वटा इलाका हुलाक, 59वटा अतिरिक्त हुलाक कार्यालयलाई केही समय अघिसम्म नागरिकको सेवाले भ्याइ नभ्याइ हुने गरेको थियो। तर नागरिकको सेवामा व्यस्त रहने हुलाक अहिले भने आफ्नै अस्तित्वको संकटमा छ। नागरिक सेवाले भ्याइ नभ्याइ हुने हुलाक अहिले सरकारी कार्यालय तथा संस्थाका पत्रहरू र विदेशबाट आउने व्यक्तिगत सामानको काम गरेर आफ्नो अस्तित्व बचाइरहेको छ। सूचना प्रविधिले इन्टरनेटको विकास गरेपछि विश्वलाई नै एउटा गाउँमा परिणत गरिदिएको छ भने दूरसञ्चारलाई समेत चुनौती खडा गरिरहेको छ। त्यसैले हुलाकलाई आधुनिक बनाउन सरकारतर्फबाट पनि कुनै पहल कदमी नहुँदा हुलाक सेवाको औचित्य स्थापित हुन सकेको छैन। त्यसैले सामान्य नागरिकले समेत हुलाकलाई आधुनिकीकरण गर्न सुझाव दिइरहेका छन्।
इन्टरनेटको व्यवस्था भए तापनि सरकारले अहिले पनि हुलाक सेवालाई व्यवस्थित नगर्न सक्ने, हुलाक सेवाहरू सङ्कटमा परेको।
विक्रम सम्वत 1935 सालदेखि सुरु भएको हुलाक सेवा जनताको घर दैलोमा आजसम्म सेवा पुर्याउँदै आए पनि सूचना प्रविधिमा भएको पछिल्लो विकासले हुलाक सेवा ओझेलमा परेको छ। अहिले सरकारी कार्यालयको चिट्ठीपत्र बोक्ने हुलाकमा मात्र पुरै हुलाकी सेवा सीमित हुँदा हुलाकमै काम गर्ने अधिकारीहरू समेत चित्त नबुझी नबुझी काम गरिरहेका छन्।
हुलाक सेवाले घर दैलोमा सेवा दिँदै आए तापनि अहिलेको सूचना प्रविधिको कारणले सेकेन्ड सेकेन्डमा मानिसहरूले सूचनाहरू लिने, चिठी पत्रहरू आदान प्रदान गर्न सक्ने भएको कारणले पनि हाम्रो हुलाक सेवा छायामा परेको हो कि।
विक्रम सम्वत 2033 सालदेखि सुरु भएको हुलाक बचत ब्याङ्कले आर्थिक रूपमा निम्न स्तरका नागरिकको 2-4 रुपियाँ बचत गर्ने सेवा दिएको थियो। यसरी स्थापित भएको ब्याङ्क अझै अस्तित्वमा भए पनि अहिले पुरै हुलाक सेवामाथि नै चुनौती खडा भएको छ। हुलाक सेवाले घर दैलोमा सेवा दिँदै आए पनि सूचना प्रविधिका कारण सेकेन्ड सेकेन्डमा मानिसले पाउने सूचनाले चिट्ठीपत्र हुलाक सेवाको औचित्य सङ्कटमा पारेका छन्। हुलाक सेवा विश्वमै भरपर्दो सञ्चार सेवा भएका कारण विश्व हुलाक सङ्गठन संयुक्त राष्ट्र सङ्घको अङ्गका रूपमा स्थापित छ। तर हुलाक सेवा नेपालमा मात्र नभई विश्वमै यति बेला सङ्कटमा छ। इतिहास बोकेको र राज्य र नागरिकलाई सेवा पुर्याएको हुलाक सेवा बचाउने हो भने सरकारले यसको औचित्य स्थापित हुने नयाँ जिम्मेवारी खोज्न आवश्यक छ। होइन भने 141 वर्षदेखि नागरिकलाई सेवा दिँदै आएको हुलाक अस्तित्वको सङ्कटमा परिसकेको छ। यसको अस्तित्व रक्षाका लागि सूचना प्रविधिसँग जोड्दै त्यही प्रकारको जिम्मेवारी आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कपिलवस्तुबाट रमेश मिश्राको रिपोर्ट।